अध्ययनको लागि बनाएको थियो होला।
यत्रो गाडी चलाउने मान्छेलाई के को त्यो हेलमेटले के छेक्छ त? यो इरोजन गरेको छ कि स्कोर गरेको छ भनेको यहाँ ल्याएर थुपार्यो, माथि चाहिँ पुरै सबै
माथि थुपार्ने ठाउँ छैन, आयो भने पहिला थुपार्ने ठाउँ यही भएको हुनाले एकैचोटि डाइरेक्ट हिट चाहिँ यसैलाई गर्ने।
माथि थुपार्ने ठाउँै छैन।
एकदमै क्रिस्टल क्लियर हुन्छ यसको। अनि यो पानी चाहिँ यहाँबाट निस्केको पानी डाइरेक्ट खान मिल्ने। हामी सिंहदरबारमा प्रधानमन्त्री कार्यालय जाने बाटोनिर एउटा राखेको छौँ नि त, अस्ति अब्दुल खान मन्त्रीज्यू हुँदाखेरि उद्घाटन गरेर त्यहाँ डाइरेक्ट खान मिल्ने पानी राखेको छ।
यो पानीलाई केही अब अरू ट्रिटमेन्ट गर्नु परेन, सजिलै खान पुग्छ होइन त?
पर्दैन, डाइरेक्ट खान मिल्छ। तर एउटा मात्रै के छ भने हामीसँग वितरण प्रणाली चाहिँ कन्टिन्युस सिस्टम छैन क्या, इन्टरमिडिएट भएको कारणले र केयुकेएलको पुरानो सिस्टमबाट धेरैजसो ठाउँ पानी दिएको कारणले गर्दाखेरि नन सप्लाई आवरमा चाहिँ त्यो फोहोरहरू पाइपमा जान सक्ने भएको कारणले सुरुको फ्लसिङको पानी चाहिँ नखाने र
यो चाहिँ तल फेरि बालुवामा फिल्टर भयो, फिल्टर भएर तलबाट फेरि त्यो ठुलोको मुनि फेरि अर्को यो यसरी आएर।
यहाँबाट थोक वितरण प्रणालीमा भयो। थोक वितरण प्रणालीबाट वितरण रिजर्भरमा जान्छ।
त्यहाँ आयो डिस्प्ले भइरहेको हुन्छ क्या, यो डिस्प्ले छ कति दरले पानी दिएको।
ल फुपू आउने यतातिर।